के अभिनेत्री बिपना थापा र उनको श्रीमान आशुतोष बीच डिभोर्स हुनै लागेको हो त? के कारणले हुँदैछ डिभोर्स? कि यो हल्ला मात्रै हो त? आउनुहोस् हामी यस विषयमा चर्चा गरौं। केही दिन अघि मात्र बिपना थापाको प्रोफाइलमा अपशब्द प्रयोग गरिएको एउटा स्ट्याटस अपडेट देखा पर्यो। हालै मेटाइएको पोस्टमा डाक्टर आशुतोषले आफ्नो सम्बन्ध समाप्त भएको दावी गर्दै उल्लेख गरेका थिए। अपशब्द प्रयोग गरिएको उक्त पोस्टमा बिपना थापासँग मेरो कुनै सम्बन्ध छैन पोस्टले व्यापक चासो जगायो र प्रकाशित भएको केही समयपछि हटाइयो। घटनापछि बिपना थापा नयाँ दिल्ली उडिन्। जानु अघि उनले परिस्थितिलाई सम्बोधन गर्दै फेसबुकमा लाइभ गरिन्।
हेलो एभ्रिवान, नमस्ते। म कलाकार बिपना थापा। अहिले म घर जाँदैछु दिल्ली। अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्थ्यो, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु। अनाप शनाप के के पोस्टहरू हालेकोमा चाहिँ त्यो अन्यथा नसोच्नु होला, अब अलिक रिस उठ्छ पनि होला हजुरहरूलाई आफ्नो चेलीको बारेमा केही बोल्दा, तर उहाँ चाहिँ अलिकति पेसेन्ट भएको हुनाले चाहिँ अब के कस्तो हुन्छ फ्यामिलीसँग कुरा गर्नलाई म जाँदैछु। वास्तवमा उहाँ भित्रदेखि नराम्रो मान्छे होइन, तर पनि अहिले यो मेडिसिन यो प्रब्लमले गर्दाखेरि खोइ के भइरहेछ, त्यही भएर म जाँदैछु, अन्यथा नसोच्नु होला। अहिले म एयरपोर्टमा छु, मेरो फ्लाइटको टाइम भयो। सधैँ हजुरको माया चाहन्छु। लाइफमा कुनै पनि अप एन्ड डाउन जे भए पनि हजुरहरूको सहयोग र हजुरहरूले भनेको कुराले।
लाइभ स्ट्रिममा उनले स्पष्ट पारिन् कि उनका श्रीमान डिप्रेसनसँग सङ्घर्ष गरिरहेका थिए र उनी नराम्रो व्यक्ति थिएनन्। म अहिले दिल्लीमा हाम्रो घर जाँदैछु, उनले भनिन्। फेसबुकमा मेरो श्रीमानले गरेका अनौठो पोस्टहरू देखेर तपाईहरू छक्क पर्न सक्नुहुन्छ, तर कृपया यी कुरालाई अनर्थ नलिनुहोस्। उनी लामो समयदेखि औषधि सेवन गरिरहेका छन् र डिप्रेसनसँग जुधिरहेका छन्। त्यसमाथि उसको रक्सी पिउने बानीले अवस्था झनै बिग्रिएको छ। म यो समस्या समाधान गर्न घर जाँदैछु, कृपया पोस्ट गरेको कुरालाई गलत अर्थ नलगाइदिनुहोला भनेर उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका थिए। लोकप्रिय नेपाली अभिनेत्री बिपना घर दिल्ली पुगेपछि उनका पति डाक्टर आशुतोष भारद्वाजले आफ्नो फेसबुक अकाउन्टबाट गरिएका विवादास्पद पोस्टहरूको श्रृङ्खलापछि सार्वजनिक रूपमा माफी मागेका छन्। आलोचनाको जवाफमा डाक्टर भारद्वाजले पछि आफ्नो फेसबुक खाता ह्याक भएको दावी गरे। उनले लेखे, मेरो आईडी अझै पनि ह्याक गरिएको छ। यद्यपि हिजो गरिएको एउटा फलोअप पोस्टमा उनले माफी माग्दै भने, मेरो खाताबाट देखा परेको पोस्टको लागि म सबैसँग हार्दिक माफी चाहन्छु। यसअघि डाक्टर भारद्वाजले पनि बिपना थापाको तस्बिर पोस्ट गरेका थिए, जसमा हिन्दीबाट क्याप्सन लेखिएको थियो, बिपना थापा र मेरो सम्बन्ध विच्छेद भएको छ। यद्यपि यो पोस्ट पनि 15 मिनटभित्रै डिलिट गरिएको थियो। दाम्पत्यका नजिकका स्रोतहरूका अनुसार उनीहरूको सम्बन्धमा केही समयदेखि खटपट भइरहेको बताएका छन्। डाक्टर भारद्वाजले आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो सम्बन्धको स्थिति अलग भएको बताएका छन् भने बिपना थापा सम्बन्ध बचाउन प्रयासरत रहेको देखिन्छ। डाक्टर आशुतोष भारद्वाज एक भारतीय नागरिक, अभ्यासरत चिकित्सक र भारतीय राष्ट्रिय कांग्रेसका सक्रिय सदस्य हुन्। उनी नेपाली फिल्म बर्मालाका निर्माता समेत हुन्, जुन समयमा उनको विपनासँग प्रेम सम्बन्ध सुरु भएको थियो। यो जोडीले 2008मा विवाह गरेका थिए र उनीहरूको एक छोरा पनि छन्। यतिखेर हाम्रो नेपाली चलचित्र क्षेत्रमा डिभोर्सको समाचारहरू धेरै आइरहेका छन्। यसअघि अरुणिमा लम्साल र युवराज श्रेष्ठको डिभोर्सको चर्चाले सामाजिक सञ्जाल तातिएको थियो। यसरी एकपछि अर्को डिभोर्सको चर्चा आइरहँदा बिपना थापाले भने अहिले सम्बन्ध बचाइरहेको देखिन्छ, तर यतिखेर सबैसँग एक किसिमको कुरा चाहिँ पक्का चलिरहेको छ। जुन जति देखिन्छ त्यति चाहिँ बिपना र आशुतोषको सम्बन्ध राम्रो छैन, तर आशा गरौं यो सम्बन्ध सधैँ रहिरहोस् र कामना पनि गर्दछौं।